समिति, पोखरा ट्रेड मलको मेम्बर र विभिन्न सङ्घ संस्थाहरू मिलेर हामीले यो कार्यक्रम जुन निश्चित ठाउँमा मात्रै गर्नुपर्छ र यो ठाउँमा व्यापारिक केन्द्रमा गर्न हुँदैन भनेर पटक पटक पोखरा लेखनाथ महानगरपालिका, जिल्ला प्रशासन कार्यालय लगायत सम्पूर्ण सम्बन्धित निकायहरूलाई जानकारी गराउँदा गराउँदा पनि कार्यक्रमहरू भइरहने रहेको अवस्था देखिएको हुनाले हामी आज बाध्यतात्मक रूपबाट बिहानबाटै अहिले सम्ममा पनि सटर बन्द गरी चाहिँ जिल्ला प्रशासन कार्यालयमा डेलिगेसन गरेर आइरहेको अवस्था छ। यसको लागि हामीले प्रेस विज्ञप्ति पनि चाहिँ जाहेर गरेका छौँ। प्रेस विज्ञप्ति आजको 8/7 गतेको दिनमा यस प्रकार रहेको अवगत गर्न चाहन्छु। पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 4, 9 र 8 चिप्लेढुङ्गा कास्की जिल्लाकै प्रमुख व्यापारिक केन्द्र भएको यहाँहरू सबैलाई सर्वविदितै छ। दैनिकी हजारौँ मानिसहरू व्यापारिक कार्यका लागि यस स्थानमा आवतजावत गर्ने गर्दछन्, जसका कारण यस क्षेत्रमा जनघनत्व दिनानुदिन बढ्दै गएको अवस्था छ। हाल उक्त क्षेत्रको ट्राफिक व्यवस्थापन लगायत अन्य विषयहरूमा असहज परिस्थिति उत्पन्न भइरहेको छ। विगतमा पोखराको चिप्लेढुङ्गामा विभिन्न राजनीतिक पार्टीका कार्यक्रम, आमसभा साथै अन्य सङ्घ संस्थाका कार्यक्रमहरू आयोजना गर्दै आइरहेको अवस्था थियो। अत्यधिक जनघनत्वको व्यापारी क्षेत्र बन्दै गएको अहिलेको अवस्थामा उक्त स्थानमा विगतको जस्तै गरी आमसभा लगायत अन्य कार्यक्रमहरू आयोजना गर्दा उक्त स्थानमा ट्राफिक व्यवस्थापन, व्यापार व्यवसाय लगायत उक्त स्थानमा विशेष घरलाई समेत प्रभाव पार्दै आइरहेको अवगत छ। यसै अवस्थालाई मध्यनजर गर्दै उक्त क्षेत्रमा व्यावसायिकहरूको सक्रियतामा पटक पटक सम्बन्धित निकायमा अनुरोध गरिरहेको पनि जानकारी गराउन चाहन्छौँ। यसै क्रममा चिप्लेढुङ्गादेखि सिद्धार्थ चोकसम्म व्यापार व्यवसाय गर्ने व्यापारीहरूको संस्था चिप्लेढुंगा सिद्धार्थ चोक व्यवसाय समिति साथमा यस क्षेत्रकै विशाल व्यापारीका महल पोखरा ट्रेड मलले विभिन्न सामाजिक सङ्घ संस्थाको अगुवाई गर्दै जिल्ला प्रशासन कार्यालय एवं पटक पटक समन्वय गरी अनुरोध गरिएको छ। उक्त क्षेत्रमा चिप्लेढुंगा सिद्धार्थ चोक व्यवसाय समिति, चिप्लेढुङ्गा सङ्घ संस्था, महिला समाजसेवा समिति चिप्लेढुङ्गा, पश्चिम चिप्लेढुङ्गा सडक समिति, टोल सुधार समिति लगायत यसभन्दा अगाडि चिप्ले क्षेत्रमा आयोजना गर्न लागि कार्यक्रमहरूलाई नगर्न र नगराउन जिल्ला प्रशासन कार्यालय र पोखरा लेखनाथ महानगरपालिकालाई बोधार्थ सहितको जानकारी गराउँदै कतिपय कार्यक्रमहरू थकित भइरहेको अवस्था छ। अहिले पुनः व्यवसाय र बटुवालाई प्रभाव पार्दै गइरहेको अवस्था सिर्जना भएको छ। यसै विषयलाई सम्बन्धित निकाय जिल्ला प्रशासन कार्यालयसँग छलफल गर्दा जिल्ला प्रशासन कार्यालयले मौखिक प्रतिबद्धता जाहेर गर्दै गर्नुभएकोले र अबका दिनमा आमसभा लगायतका कार्यक्रमहरू नगर्न नगराउनका लागि पहल गर्दै जाने छलफल भएकोले बिहानबाट 1 बजेसम्म सबै व्यवसायीहरूले सटर बन्द गरी साङ्केतिक रूपमा विरोध जनाई साथ दिनुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै विभिन्न राजनीतिक दल, सङ्घ संस्था लगायतका कार्यक्रमहरू गर्नको लागि छुट्टै स्थानको व्यवस्था गर्न सम्बन्धित निकायलाई आग्रह गर्दै यो विज्ञप्ति चाहिँ निकालेका छौँ। र यसमा हामीहरू चिप्लेढुंगा सिद्धार्थ चोक व्यवसायी समिति, चिप्लेढुङ्गा सडक समिति, पश्चिम चिप्लेढुङ्गा सडक समिति, महिला समाजसेवा समिति चिप्लेढुङ्गा, आदर्श मार्ग 2 टोल विकास संस्था, पोखरा ट्रेड मलका परिवारहरू रहेको अवगत गर्न चाहन्छु भने अब हामीले आजको लागि चाहिँ यो कार्यक्रम यहीँ स्थगित गरी आफ्नो आफ्नो तर्फबाट हिजो जसरी गर्नुभएको थियो व्यवसाय त्यसरी सुचारू गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र यस्ता बेलामा फेरि पनि सहयोगको लागि अपेक्षा गर्दै आजको कार्यक्रम यहीँ स्थगित भएको जानकारी गर्दछु। हस्, धन्यवाद।